Hello, good morning. अब घरबाट लागिन्छ माइत। बिहानको 5 बज्यो। अब सुमो अहिलेसम्म आएको छैन, फोन गर्छ होला अनि जाने हामी। रेडी भइसकेको।
गर्नु पऱ्यो फेरि आज घाँस काटेर
केही कुराको विजय हासिल नगरेको जाति पऱ्यो क्या अगुवा
त्यो हाल्नु मिलेन, त्यो रोटी हाल्नु मिलेन। यसरी गर्ने उता काटेर।
बोलाएको क्या।
पोका पन्तुरा रेडी हे।
आइपुग्यो फाइनली माइत है।
सुटिङ। आम्मामामा कुन्यो भाउजूहरू छैनन्? सानो भाउजू
मैले गइसक्यो।
हो र?
सबै गइसक्यो आज गएको।
ए अनि
मासु त बोक्नु त बोक्छ नि, बोक्नु त अब बोक्यो त्यो अहिले चलन छैन कि त्यसरी बोक्ने।
उता चाहिँ छ अझै।
सुँगुर सबै लानुपर्छ अरे उहाँ। ऊ हाम्रो
उता आमाको कोसेली त्यही हो, आमा जाने माइत अनि।
उहाँ ऊ हाम्रो उसको।
अनि तलमाथि पनि
हिजो त लगाएको।
हुन्छ हुन्छ, के गर्नु होला। हेल्पर के आउला।
खोइ हेरौँ।
सानो पुक्क लगाइदिन्छु मलाई।
हुन्छ।
तिनीहरूलाई भरे।
यो टिका त यो पनि लाउने।
जमारा त पहेँलै रहेछ है, पहेँलो भएछ जमारा।
हजुर। अँ, तर लामो भएन नि मेरो जमरा, मसिनो छोटो छोटो यति भयो, पातलो उम्रो कि।
हो।
त्यो ऊ जति गहुँ र जौ हालेँ, गहुँ चाहिँ कुहिएछ कि अलिक किरा परेको थियो, त्यही भएर पातलो भयो।
जहाँ गए जहाँ गए नि गरे अति गरी कसको छोरी फलानाको छोरी भनी राम्रो चलाएर राष्ट्रपति जस्तो भएर राम्रो चलाएर बस्नु आमा बाबु बसेर खाना खाएर बस्नु होला। यो अङ्कलले दिएको काकाले दिएको मम सदा सर्वदा चिरञ्जीवी रहेर गङ्गा कति लामो त्यति आयुष लिएर बस्नुपर्छ। त्यति राम्रो उपकार मात्रै सुन्न परोस्। यो काकाले दिएको आशीर्वाद सदा सर्वदा राम्रो मात्रै सुन्नु पाओस् मेरो छोरी है। कहिले नराम्रो सुन्न नपरोस्। दिएको आशीर्वाद जति गङ्गा लामो हुन्छ त्यति नै आयुष र तिम्रो लामो भइरहोस्। कहीँ गए पनि कसैले नराम्रो सोच विचार नगरोस्, आफूले पनि गर्नु नपरोस्। आशा गर्नेलाई आशा पुऱ्याइदेऊ, फलानुले आशा पुऱ्याइदिएपछि यो राम्री चाहिँ यसले कुनै मान्छे भनेर सबै धनधन्य गरेर आशीर्वाद दिन्छन्। त्यही उपकार चिरञ्जीवी रहोस्। गङ्गा जति लामो आयुष भएर चिरञ्जीवी रहोस्।
खानु नानी आज हुँदैन।
अब खाँदैन नै।